हर कोहीलाई विश्वास गर्नु खतरनाक हुन सक्छ, तर यो कुरा पनि याद राख्नुहोस्, विश्वासै नगर्नु पनि सबैभन्दा बढी खतरनाक हो। सदैव अरूको इज्जत गर्नुहोस् अनि आफ्नो पनि इज्जत गर्न नभुल्नुहोस्, किनकि सम्मान उही मिल्छ जहाँ आत्मसम्मान हुन्छ। तपाईँ उनीहरूको आलोचनालाई किन गला लगाउनुहुन्छ जसको तपाईँ सल्लाह समेत लिनुहुन्न? तारिफ गर्नेहरूले तपाईँको स्थिति देख्छन् अनि चिन्ता गर्नेहरूले तपाईँको परिस्थिति। टुटिसकेका चिजहरूले सधैँ मन मात्रै दुखाउँछन्, जस्तै दिल, निद, भरोसा अनि सबैभन्दा धेरै अरूप्रति राखिएको आशा। एक्लै हुनु र एक्लै रुनुले मानिसलाई निकै बलियो बनाइदिन्छ। त्यस्तो खास केही पनि छैन मसँग तिमीलाई दिनको लागि, तर यो वचन अवश्य दिनेछु, हमेसा तिम्रो सुख र दुःखको भागीदार म पनि रहनेछु। दुनियाँमा थुप्रै अवसर र मौकाहरू छन् फाइदा उठाउनको लागि, तर कसैको सरलता र भरोसाको फाइदा कहिल्यै नउठाउनु। केही चाहना त पक्कै छ होला त्यो शीतको थोपालाई पनि, नत्र को झर्छ आकाशमा पुगिसकेपछि। मायाले बाँधेको सम्बन्ध जीवनभर टिक्छ, यसलाई बन्धनले बाँध्ने भूल कदापि नगर्नुहोस्। आजको जमानामा हर चिज महँगो भइसक्यो, तर सलाईको भाउ आज पनि उस्तै छ। थाहा छ किन? किनभने आगो लगाउनेहरूको मूल्य कहिल्यै बढ्दैन। बाबाको काँधमा बसेर भगवानलाई हेरिरहेको थिएँ। बिचरा त्यो बचपनलाई के थाहा, जसको काँधमा बसिरहेको छु उही भगवान हो भनेर। उनीहरूलाई आफ्नो सम्झेर के फाइदा जसभित्र आफ्नोपन नै छैन। तपाईँको खुबीलाई देखेर पछि लाउने त दुनियाँ हुन्छन्, तर साथ उसैलाई दिनुहोस् जसले तपाईँमा कमजोरीहरू देखेर पनि साथ छोडेको छैन। विश्वास जित्नमा धेरै समय लाग्छ, तर उसलाई तोड्नमा केही शब्दहरू नै काफी छन्। हजार चाहनेवालाहरूभन्दा एउटै बुझिदिनेवाला काफी हुन्छ जीवनमा। क्यामेराले त बस तिम्रो फोटो बनाउला, भिडियो बनाउला, तर तिम्रो इमेज बनाउनेवाला तिमी स्वयं आफै हो। पराईलाई आफ्नो बनाउन सजिलो छ, तर आफ्नालाई सधैँ आफ्ना बनाइराख्न निकै कठिन। सुन्दर मान्छेहरू सत्य नहुन सक्छन्, तर सत्य मानिसहरू सदैव सुन्दर हुन्छन्। हुन सक्छ किस्मत र श्रीमतीले तपाईँलाई सताइराख्छन्, तर जब साथ दिन्छन् नि, अनि जिन्दगी पनि बदलिदिन्छ। जुन मानिसहरू तपाईँको राम्रो समय देखेर मात्र इज्जत गर्छन्, उनीहरू आफ्ना कहिल्यै हुन सक्दैनन्। मतलबी त होइन म, तर उनीहरूबाट टाढै रहन चाहन्छु जसलाई मेरो कदर नै छैन। बचपनमा जुन अँध्यारोसँग डर लाग्ने गर्थ्यो, आज त्यही अँध्यारोमा आनन्द लाग्छ। तीरलाई अगाडि पुर्याउनको लागि पछाडि खिच्नुपर्ने हुन्छ, त्यस्तै गरी राम्रा दिनहरूको लागि खराब समयसँग पनि लड्नुपर्छ। व्यस्त रहनुहोस् ताकि तपाईँसँग उदास रहने समय नै नहोस्। मानिसले जब विश्वास गर्छ उसले पत्थरलाई पनि बुझ्छ, तर विश्वास टुट्यो भने खुद पत्थर बन्छ। गल्ती गर्ने मानिस त अवश्य सुध्रिन्छ, तर गलत मानिस कहिल्यै सुध्रिँदैन। पहिलाको समयमा मानिसहरू एकअर्काको हिम्मत बढाउँथे, अहिलेका मानिसहरू एकअर्काको ब्लड प्रेसर बढाउँछन्। मानिसहरू तपाईँको पछाडि यस कारण कुरा काट्छन् कि उनीहरूको तपाईँहरूको अगाडि बोल्ने हिम्मत नै हुँदैन। कुरा काट्ने मानिस भनेका गुरुत्व बल जस्तै हुन्, जसले माथि चढ्दा तल तानिरहेका हुन्छन्। मानिसलाई टेन्सन, बेचैनी र डिप्रेसन त्यति बेला हुन्छ जति बेला उनीहरू आफ्नो बारेमा कम र अरूको बारेमा ज्यादा सोच्छन्। पहिले मानिसहरू भन्थे दुःख बाँड्यो भने हलुका हुन्छ भनेर, तर अहिले ठिक उल्टो भएको छ। दुःख बाँड्यो भने मानिसहरू त्यसबाट मज्जा लिन्छन्। आफ्नो मन यति मजबुत गराउनुहोस् कि कसैको नराम्रो व्यवहारले तपाईँको मनको शान्ति भङ्ग नहोस्। जसले ठुला ठुला सपना देखेको छ उसले आफ्नो सपनाको उडान अरूलाई भनेर भरेको हुँदैन।